के तपाईँ दिगो विकासका लक्ष्यहरू घोक्दा घोक्दा हैरान हुनुभएको छ? यदि हो भने आउनुहोस्, आजको भिडियोमा चाहिँ हामीले दिगो विकासका लक्ष्यलाई एकदम सरल तरिकाले, कहिल्यै नबिर्सिने तरिकाले र सूत्रबद्ध तरिकाले चाहिँ हेरौँ है त। एकजना पोप हङ्गर नाम गरेको मान्छे जागिरीको लागि चाहिँ इन्टरभ्यू दिन जान्छ र इन्टरभ्यू लिने मान्छेले चाहिँ सोध्छ, इन्टरभ्यू दिने मान्छेले चाहिँ के सोध्छ भन्दाखेरि, पोप हङ्गरजी हैन, तपाईको क्वालिटी एजुकेसन र जिसिए कति छ? हामी जिपिए कति छ भन्ने सोध्छौँ, तर उसले चाहिँ जिसिए कति छ भनेर सोध्छ। अनि त्यो मान्छेले, पोप हङ्गर मान्छेले के भन्छ भने, सर म डिआइआरएस अन्तर्गत रिस्पोन्सिबल है, रिस्पोन्सिबल भएछ, रिस्पोन्सिबल भई सिएलएलपीमा पार्टनरसिप गर्छु भनेछ। यो चाहिँ इङ्ग्लिस
सबै चाहिँ दिगो विकासको लक्ष्य हो। यो नेपालीमा लेखेको छ नि, यसलाई चाहिँ सजिलो सम्झिनलाई चाहिँ सजिलो होस् भनेर राखेको हो। अब पिओबी पोपबाट चाहिँ के हो? नो पोभर्टी हो हैन, गरिबीको अन्त्य गर्नु, सबै प्रकारको गरिबीहरू चाहिँ समाप्त गर्नु। त्यसरी हङ्गरबाट के छ भने चाहिँ जिरो हङ्गर रहेको छ, जस्तो भोकमरी अन्त्य गर्नु, भोक र पोषण अभाव चाहिँ अन्त्य गर्नु। त्यसरी जीबाट रहेको छ गुड हेल्थ एन्ड वेलबिङ रहेको छ हैन, सुरक्षित स्वास्थ्य र भलाइ भनेको सबैको स्वास्थ्य र भलाइ सुनिश्चित गर्नु। त्यसपछि क्वालिटी एजुकेसनबाट क्वालिटी एजुकेसन भयो, गुणस्तरीय शिक्षा सबैका लागि चाहिँ समावेश र समान शिक्षा हुनु पर्यो। त्यस्तै गरी अर्को यहाँनिरको जीले चाहिँ के बुझाउँछ भन्दाखेरि जेन्डर इक्विटी, 5 नम्बरमा लैङ्गिक समानता र महिला र पुरुषको चाहिँ समान अधिकार सुनिश्चित गर्नु 5 नम्बरमा। त्यस्तै गरी सीले के जनाउँछ भन्दाखेरि चाहिँ क्लिन वाटर एन्ड सेनिटेसन, सफा पानी र सरसफाइ सबैका लागि सुरक्षित पानी र सरसफाइ 6 नम्बरमा। त्यस्तै गरी 7 नम्बरमा रहेको छ एबाट के छ भन्दाखेरि एफोर्डेबल एन्ड क्लिन इनर्जी भनेको सस्तो र सफा ऊर्जा सबैको लागि पहुँचयोग्य हुनु पर्यो, विश्वसनीय नवीकरणीय ऊर्जा। त्यसपछि 8 नम्बरमा छ यो डी है, डी, यो डीले चाहिँ के जनाउँछ भन्दाखेरि decent work and economic growth भनेको 8 नम्बरमा रहेको छ समान रोजगार र आर्थिक वृद्धि, जस्तो स्थिर आर्थिक वृद्धि हुनु पर्यो र पूर्ण र उत्पादक रोजगार हुनु पर्यो। अब आइनिर अब 9 नम्बरमा छ उद्योग नवप्रवर्तन पूर्वाधार भनेको यो 9 नम्बरको आईले चाहिँ के जनाउँछ भन्दा इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर, यसले चाहिँ 3I भनेर पनि चिनिन्छ है, 3I भनेर पनि चिनिन्छ। 9 नम्बरमा के छ भने चाहिँ उद्योग नवप्रवर्तन र पूर्वाधार, इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर, दिगो उद्योग हुनु पर्यो, नवप्रवर्तन र पूर्वाधार विकास हुनु पर्यो। त्यसपछि अब यो आरबाट के हुनु पर्यो? रिड्युस इनइक्वालिटिजहरू भन्नु परेको असमानताहरू हटाउनु पर्यो, देशभित्र चाहिँ र देश बाहिरमा चाहिँ असमानता हटाउनु पर्यो, रिड्युस इनइक्वालिटिजहरू हटाउनु पर्यो 10 नम्बरमा। त्यसपछि अब आयो यसबाट भयो सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज भनेको सुरक्षित सहर र समुदाय हुनु पर्यो, दिगो सहर र समुदाय निर्माण हुनु पर्यो 11 नम्बरमा। अब 12 नम्बरमा चाहिँ के छ? रिस्पोन्सिबल भई भन्ने छ, यो रिस्पोन्सिबल भई। अब 12 नम्बरको छ रिस्पोन्सिबल कन्जम्सन एन्ड प्रोडक्सन हुनु पर्यो, किन जिम्मेवारी र उपभोग उत्पादन हुनु पर्यो, स्रोतको दिगो उपभोग र उत्पादन हुनु पर्यो। त्यस्तै गरी अब सी, यो सीबाट के हुनु पर्यो? क्लाइमेट एक्सन हुनु पर्यो, जलवायु परिवर्तनलाई चाहिँ उ गर्नु पर्यो, जलवायु परिवर्तन रोक्नु पर्यो हैन। अनि त्यसपछि अब हामी कहाँ आयौँ? एल आयौँ। यो एलबाट के छ भने चाहिँ लाइफ बिलो वाटर भनेको समुद्र जीव भनेको समुद्र सम्बन्धी सतहको संरक्षण र दिगो उपयोग। यो चाहिँ नेपालमा चाहिँ लागू नहुने भनेको यो 14 नम्बर है, किनकि नेपालमा के छ? समुद्र छैन, समुद्र नभएको कारणले गर्दा यो 14 नम्बरको लक्ष्य चाहिँ भयो बिलो वाटर, समुद्र मुनिको समुद्र सतहको संरक्षण र दिगो उपाय। त्यस्तै गरी अर्को अब आयो, अब अर्को एलबाट आयो भने चाहिँ के भयो त? लाइफ अन ल्यान्ड भनेको थलीय जीवन हुनु पर्यो, जङ्गल वृक्ष भूमि र जैविक हुनु पर्यो, जमिनमाथि हुनु पर्यो है। अब त्यसपछि अब के को पालो आयो त? अब पार्टनरसिप, यो पी आयो।
पीबाट के छ? Peace, justice and strong institution हुनु पऱ्यो। शान्ति, न्याय र सबल संस्थानहरू हुनु पऱ्यो। शान्ति, न्याय र मजबुत संस्थानहरू हुनु पऱ्यो, सबल संस्थानहरू, पिस, जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसनहरू हुनु पऱ्यो। त्यस्तै अर्को पार्टनरसिप, अब लास्टको अन्तिमको पार्टनरसिप भनेको साझेदारी हुनु पऱ्यो, साझेदारी गर्नु पऱ्यो। पार्टनरसिप फर the goals हुनु पऱ्यो। दिगो विकासका लक्ष्यहरू चाहिँ हासिल गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के हो, समझदारी गर्नु पऱ्यो, साझेदारीहरू गर्नु पऱ्यो, समझदारी नै साझेदारी गर्नु पऱ्यो, पार्टनरसिप गर्नु पऱ्यो। फेरि भने अब के यो फर्मुला चाहिँ तपाईँहरूले चाहिँ एकचोटि लेख्नु होला। पोप हङ्गरजी, तपाईँको क्वालिटी एजुकेसन र जिसिए कति छ भनेर सोध्छ। उत्तरमा चाहिँ म डिआइआरएस अन्तर्गत रिस्पोन्सिबल भई सिएलएलपीमा पार्टनरसिप गर्छु भनिरहेको छ। एकदम सजिलो छ। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। केही बुझेको छैन भने कमेन्ट गर्नु।